नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा आज आदरणीय हाम्रो चेलीहरू आउनुभएको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै उहाँहरूले आज 2078 साल 11 28 गतेको दिन नानी बाबुहरूलाई एक छाक खाना साथै लत्ता कपडा पनि लिएर आउनुभएको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिका आज खुसीको मुहार लिएर आउनुभएको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ, कुन कुन ठाउँबाट हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आजै उहाँहरूले बच्चाहरूलाई खाना खुवाएर हाम्रो एकजना चेली अथवा कतिजना हुनुहुन्छ, उहाँ भोलिको फ्लाइट पनि छ अस्ट्रेलिया दर्शकवृन्द, र उहाँलाई शुभ यात्रा पनि भन्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट अनि भाइ बहिनीको तर्फबाट पनि हामीले शुभ यात्रा भन्न चाहन्छु भने यहाँ बस्नेले पनि उहाँहरूलाई बिदाई गर्नेछौँ भने साथै हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हामीले उहाँहरूलाई welcome गराउने नै छौँ र welcome गराउने हामीले खाताले उहाँहरूलाई सम्मान पनि गर्नेछौँ र सबैले तालीले उ गर्नु होला है त। म्याम त कोही उहाँले लगाउनु त। त्यसै गरी हाम्रो यहाँ ताली अलि बेस्सरी हाम्रो र आज हामीलाई हाम्रा नानी बाबुहरूलाई जो बाबु आमा छैन अपाङ्ग अनाथ असहाय बालबालिकाहरूलाई आज माया गरेर उहाँहरूले एक छाक खाना खुवाउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले संस्थाको तर्फबाट केही मायाको चिनो पनि दिनेछौँ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। तिलबहादुर कार्की अफिसियल च्यानल र डिसिबल अनलाइन टिभी अनि साथै टिकटकमा पनि छ तिलबहादुर कार्की 1 है। तपाईँहरू यदि जन्मदिन पर्छ अवसर अनि एनिभर्सरी अथवा तपाईँहरूको पितृको नाममा पनि एक छाक खाना खुवाउनुहुन्छ तपाईँहरूले यी नानी बाबुहरूलाई। आज हेर्नुहोस् त, आज 15 वर्ष टिकाउनु भएको छ। आज यी नानी बाबुहरू 5 जना जागिर खाने बनायो भने अरू 10सम्म पढ्ने छन् नानी बाबुहरूले। हामीले सम्झिरहेका छौँ भने साथै हामीले यही भिडियो मार्फत पनि हामीले तपाईँहरूलाई आउँदै गरेको यही चैतको 3 गते ह्याप्पी होली पनि भन्न चाहन्छु होइन। हाम्रो परिवारबाट तपाईँहरूले राम्रोसँगले ह्याप्पी होली मनाउनु होला। देश विदेशमा बसेर पनि तपाईँहरूले आफ्नो परिवारसँग ह्याप्पी होली पनि मनाउनु होला भन्दै म आज यो चाहिँ मायाको चिनो जुन अस्ट्रेलियामा बस्ने अथवा जाने को हुनुहुन्छ, ल ताली, thank you, धन्यवाद। अब हामीले ढिलो नगरिकन हाम्रो बहिनीबाट चाहिँ यसो दुई शब्द भनिदिनु पर्यो अनि अस्ट्रेलियाबाट पनि बहिनीले बोल्नु पर्यो है। होइन, बोल्नु पर्यो नि। तपाईँले आज यो ठाउँमा उहाँले ल्याउँदाखेरि यहाँका नानी बाबुहरू देख्दाखेरि कस्तो लाग्यो होइन, कस्तो लाग्यो तपाईँले भनिदिनु पर्यो। तपाईँलाई कस्तो फिलिङ भयो त आज यत्रो नानी बाबुहरू देख्दाखेरि तपाईँलाई कस्तो भयो होइन? ल ल ल भनिदिनु बहिनी।
सबैजनालाई नमस्कार है, मेरो तर्फबाट है सबैजनालाई र संस्थाको संस्थापक दाइलाई नमस्कार।
लाइट भएन भाइ,
फेरि हामी चौथो पटक होला यो संस्थामा चाहिँ नानी बाबुहरूलाई भेट्न फेरि आएका छौँ। एकदम खुसी छौँ, सबैजना खुसीका साथ यहाँलाई भेट्न पाउँदा फेरि एकदमै सन्तुष्टि महसुस गरिरहेका छौँ। र हामी चाहिँ योभन्दा अगाडि एक महिना अगाडि होला आएको थियौँ। नानुको हाम्रै छोरी भनौँ, हाम्रै एकजना छोरीको चाहिँ जन्मदिनको अवसर पारेर चाहिँ नानुहरूलाई चाहिँ हामीले खाजा वितरण गरेको सायद याद होला सबैजनालाई। त्यो सँगसँगै आज चाहिँ स्वयं उहाँ नानुको चाहिँ मम्मी हुनुहुन्छ है, उहाँ चाहिँ सबैजना उठ्दैन।
ए ल
अस्ति नै सियोना नानु भन्ने सबैलाई याद छ है, हामीले केक काटेर बर्थडे मनाएको थियौँ नि, याद छ? अस्ति नै मोमो खाएको होइन,
हो हो त
उहाँको चाहिँ मम्मी है उहाँको साइडबाट चाहिँ यहाँहरू सबैजनालाई धन्यवाद दिँदै यहाँ आउन पाएकोमा एकदमै आफूलाई खुसी महसुस गर्दै फेरि पनि आउने बाचाका सहित अहिलेलाई चाहिँ बाई बाई। सबै यहीँ छ ल।
ल ल, अब त्यो यसो दिए मात्रै गरेर खै त्यो फोटो खिचेँ होइन।
ल आउनु बाबु आउनु ल।
ल ल, अब त्यही, अब त्यो त्यही राखिदिनु। ल ल, बस्ने उता अलि अलि उता सर्ने।
मामा छ, मामा। जानु न आन्टी।
हो ल, यता यता यताबाट दिनु, लुमा ऊबाट, लुमाबाट त्यो।
दाइ मलाई नै भाषा मगाइसक्यो।
हो, ल ल
गर्नु कस्तो कति ग्राम गर्नु छोरी चाहिँ सानो जस्तो म सानो भनेर उसलाई त।
ए हजुर,
नानी त हेर्नुहोस् त।
ए यताबाट दिनु न, यताबाट, यहाँ यताबाट।
बाबु आउनुहोस् ल,
ए लगिदेऊ न यहाँ।
खानुहोस् ल, खानुहोस् त, के भयो?
ल अरू बहिनी भाइहरूले पनि दिने ल, यहाँ एक एकवटा दुई दुईवटा दिने।
ल आउनुहोस्
यो त सधैँभरि मौका आउँदैन नि त, यसरी एउटा एक एक गरेर दिनु यसो।
लिनुहोस् ल, खानुहोस् ल।
सँगै। यता हेर्नु। ल ल अभिषेक।
पानी खाने
कसलाई पानी, कसलाई? ए पानी उहाँ दाइले पानी दिनु। ए उता उहाँलाई पानी हेरे।
त्यो आफै आफै त्यो।
पर्सामा